बाटो चिसो हुन्छ कि त? लिएर ताले। ओ सिना माथि त झर्न त कुरै छोड्दिनँ म, यहाँ 30 पटक लोट सकेँ होला।
ओ 31 पटक।
ए लोटे आयो त्यो त मजै हुने रहेछ लोट्न पनि। Good morning everyone, welcome back to my channel. It's my Birendra Kshitij Kumal from the channel Ride with Birendra. अहिले चाहिँ बिहानको 5:30 बजेको छ। बाहिर बाहिरको राम्रो भ्यू हेर्नु, टक्क रातभरि स्नो परेर रहेछ। ट्याक्क अब हामी मन्दिरतिर जाँदैछौँ। त्यही हो, अब हेर्नु, हो स्नो स्नो दामी। अब हेरौँ ल, अब माथि गएर सनराइज पनि हेर्छौँ। स्नो ओहो हो क्या दामी परेर रहेछ। ठिक छ, अब हामी हिँड्दैछौँ। अब हामीभन्दा अगाडि कोही गएको छैनन्, हामी त बाटै भुलिगएका छौँ, कहाँ कहाँ। अब यही तल हेर बाटो। अब ठिक छ, कैमरामैन समीप कुमार के साथ में हम राइड विथ वीरेंद्र ऊंचाइयों के पहाड़ों में जा रहे हैं। हम क्या कर रहे हैं हमको भी पता नहीं है, इसलिए हम लौट के आएंगे कि नहीं हमको कुछ पता नहीं है। हाँ, स्नो पड़ रहा है, पड़ रहा है, लेकिन हमको कुछ मालूम नहीं हम कहाँ जा रहा है, किस गति में जा रहे हैं, किस ठाउँ में जा रहे हैं। ऐसा हो रहा है, लौट रहा है, हम पलट रहा है, इसलिए हमको जैकेट ने भी धोखा दिया है। हम सामने सामने से जा रहे हैं आनंद से। ठीक है, ऊंचाइयों के बादलों में ये देख रहे हैं क्या हो रहा है, स्नो पड़ रहा है। ठीक है, हम बताएंगे, इधर आओ तुम। स्नो पड़ रहा है पर हमको मालूम नहीं, हम रूम घर में कैसे जाएंगे इसके चिंता है। हम बाइक लेके आएंगे, बाइक जाने के ठाउँ नहीं है, अब हम यहीं फंस गए हैं। I am down ढलिङ। यो हेर्नु सक्नुहुन्छ, दामी भ्यू छ। मैले फाल्छु हेर्नु, स्नो छुट्टै मजा छ। हामी एकपटकमा दुईवटा चिज गर्न पायौँ, एउटा हिउँ नपरेको कालिन्चोक पनि हेऱ्यौँ, एउटा हिउँ परेको कालिन्चोक पनि। कस्तो देखिन्छ दुइटै, वान ट्रिपमा टु मजा। यस मजा छ। हिजो बिना स्नोको मजा, आज स्नोको मजा। त्यही टाइममै आएछ, टाइममै कालिन्चोक। कस्तो देखिया छ हेर्नु है। भिडियो जति पनि खिचौँ खिचौँ जस्तो लाग्ने, अरू 2 घन्टैको भिडियो किन नहोस् बनाऊँ जस्तो लाग्ने क्या। यो स्नो देखेर हिउँहरू मैले फेरि अहिले स्नो म्यान बनाउँछु अहिले। अन्त हेर्नु है, म स्नो म्यान बनाउँछु आफ्नै। अब त जत्रो बनाइनुहुन्छ। टाउको अब म हातहरू लगाउँछु है, पहिला निकाल्नु पऱ्यो त्यसको लागि। म हात लगाउनु खोज्छु। ल म स्नो बनाउँछु अहिले। यो हात बनाएँ, हात डर लाग्छ, नाक, आँखा, टाढो जा, टाढोबाट गर्नु। ए हामी थम्नेल अब ट्याक्क लगाएर स्नोम्यान। अहिले म आउँदासम्म हुन्छ कि है। अब हेर्नु मेरो स्नोम्यानलाई कस्तो छ, नाक भएन, ए नाक आँखा के हो टेरे मेरो अझै छ त, म अहिले पछि बनाउँछु ल। अब जाऊँ, ठाउँहरू बब्बाल छ, त्यहाँदेखि जति हेऱ्यो नि हेरिराखौँ जस्तो। झन् स्नो पऱ्यो झन् बुलेट भए स्वर्गको अनुभूति गर्न पाइएको छ हामी यहाँ। है एकछिन विश्राम गरौँ, विश्राम गरौँ। नेपाली पढ्न जान्दिनँ, अरू के पढेर र 360 भ्यू ट्याक्क लाएर। है तरिका के गरौँ, यस्तो दामी दामी भ्यू देखिरह, तर स्नोको मात्रै देखाऊँ कि नदेखाऊँ मात्रै भन्ने भयो नि त। यो ऊ चाहिँ ढाकिया या स्विट। अब हेरौँ हामी चाहिँ गइराखौँ। अब सिधै अब धेरै जसो माथि गएर देखाउँछु। अब धेरै तल बनाइसकेँ मैले। हेर्नु स्नो परिरह, मेरो कपालै भरि हुन्छ गऱ्यो नि, तर मलाई बिरामी हुन छैन, ठिक छ। अब हामी यति नै फोटो खिच्छौँ एउटा। अब हेर्नु हेर्नु स्नो पर्या, स्नो पऱ्यो, तर त्यतातिरको पुरै भिलेजको भ्यू केही पनि देखिएन। अब यहाँ अब छुट्टै मजा छ यार यहाँ आउनुको पनि, ठिकै छ। अब हेर्दै जानु के हुँदै जान्छ, अब माथि माथि जाँदै जान्छौँ। स्नो खतरा परेको छ, स्नो गर्दा मेरो हालत हेर्न सक्नुहुन्छ, देखा त पुरै तलदेखि छ। सगरमाथामा जस्तो फिल भएको छ। बाटो हेर्न सक्नुहुन्छ, पुरै यस्तो छ, डेन्जर एरिया माथि चढिराख्नु भएको दाइहरू। हामी चाहिँ यस्तो अलिकति यतादेखि आइरह हावाले स्नो ल्यान्ड यता परिरह, त्यही भएर मजा छ। हाम्रो ह्यान्डसम यी पछाडि छ, त्यसलाई चाहिँ के भयो होला, यो जकेले पनि धानेन माइनसमा त। बाटो हेर्न सक्नुहुन्छ, बाटो अब माथि चढ्छौँ हामी यहाँदेखि सब यसरी। ए ह्यान्डसम, ए कुटु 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 कुटु, ए भिडियो न त, ए के हो रे त घर तल जा, यहाँ त खतरा बाटो छ। कहाँ पुग्यो लड्नु ल, ए तल जा क्या त, यहाँ खतरा जा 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 तल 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 चिसो हुन्छ, जा जा जा, चिसो हुन्छ कि जा, लिएर चाले जा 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 जा, चिसो भइसकेको छ, के लुसेर आयो होला माथि। हेर्न सक्नुहुन्छ यहाँ देखा, म यहाँ टक्क लगाएर अब उ गर्छु है आफ्नो, यहाँ टक्क लगाएर देखिन्छ कि देखिन्न है। यहाँ RWB ride with green talk talk talk. ओ ए त जा त, मजा। अब भोलि घर पुगेर के गर्ने हुन्छ अब, त्यही हो। अब यहाँदेखि माथि जाँदैछौँ, यहाँदेखि कति टाइम लाग्छ ट्याक्क त थाहा भएन, फर्स्ट टाइम हो म पनि। ठिक छ, माथि चढ्दैछौँ, भ्यू हेर्न सक्नुहुन्छ। यताको हेर्नुहोस् न, केही देखिन्न, सुनसान खतरा। यसलाई त हेर्नु, यसको हालत पनि खत्तम भइगयो। यस्तो ठाउँ लाग्यो मेरो हालत हेर्न सक्नुहुन्छ। ओहो पसिना आयो कि स्नो हो। हाम्रो भ्यू तल कहाँ जस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु है यसो हेर्दाखेरि। गाइज यहाँ त असिना परिरह, ए असिना माथि त म कपडा बचाउँछु हेर्नु त असिना। ए हामीले त ठ्याच्ने भयो त नराम्रो तालले। असिना यत्र यत्र यसलाई स्नो भन्ने कि असिना भन्ने हो ठुलो। ऊ केबुल कार रोक्ने ठाउँ यो। अब हामी चाहिँ केबुल कार रोक्ने ठाउँ थिएन, आइपुग्यौँ। लोट्या लोट्टै छ। सो अहिले चाहिँ हामी भगवती मन्दिरतिर जाँदैछौँ बाटै बाटो। यो चाहिँ केबुल कार आउने ठाउँ, ठ्याक्कै यहाँदेखि हिँड्दै जानुपर्छ। ऊ त्यहाँ चाहिँ हामीले आगो सागो ताप्यौँ। अब यहाँको एउटा चिज हिस्टोरी भनौँ कि अब एउटा भनौँ, म अब तपाईँलाई भन्छु एकछिनमा। हामी चाहिँ अहिले 3685 एल्टिट्युडमा छौँ। हेर्न सक्नुहुन्छ है, मिटर तल 6 आवर्स के लेखेको छ, कुरी 45 मिनट यहाँदेखि हिँड्दै तल हेर्नु हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले 3685 हाइटमा छौँ। स्नो पुरै खतरा परिरह। अब हामी यहाँदेखि माथि मन्दिरतिर जान्छौँ। सो अहिले चाहिँ हामी यो गेटमा छिर्न लागि हम। मन्दिर चाहिँ अलि माथि छ। ट्याक्क यहाँ चाहिँ के हो यो ट्याक्क बनाएर अहिले त यहाँ खतरा बाटो हेर्न सक्नुहुन्छ। खतरा यो हाम्रो यो सत्ययुगमा सेती देवी यहाँ आएर घुम्न आएर यहाँ ध्यान गरिराख्नु भएको थियो अरे। यहाँको राक्षसहरूले, यहाँको है राक्षसहरूले राम्रो देखेर ब्याक्रम ब्याक्रम भनेछन् रे। त्यसपछि त्यहाँ त सेती देवीले हुन्छ म तिमीसँग बिहा गर्छु तर मैले भने मान्नुपर्छ भनेपछि हुन्छ भनेछन् रे। त्यसपछि हुन्छ भने हुन्छ भनेपछि मसँग लडो, मसँग जसले मसँग जित्छ त्योसँग म बिहे गर्छु भनेपछि यहाँ चाहिँ लड्दाखेरि के अरे सेती देवीले कालीदेवीको रूप लिएर उसँग लडेर सबलाई जितेर खुनहरू खानुभएछ अरे। खाएर मातेर खुनहरू खाएर खाएर मातेर यहाँको मानिसहरूलाई अलिकति नराम्रो गर्दाखेरि हाम्रो शिवजीले आएर त्रिशूल हानेर माथिबाट त्यसले अब के भन्छ स्नान धान हो कि जेसुकै होस् त नुहाएर पवित्र भएको अरे। त्यसपछि त्यहीको लागि यहाँ बनाएको भन्ने सुनिन्छ के र। हामी माथि पुग्दैछौँ। हो हो ट्याक्क यहाँको भ्यू माथि। मन्दिर माथि त लाग्यो, माथि गइरहन् सबै। के को यता हो र खै माथि गइरह मन्दिर कता हो भन्ने यो त। अब चाहिँ हामी मन्दिरभित्र छिर्दैछौँ। यो ट्याक्क लाएर यो ब्रिज चाहिँ बेलायतबाट ल्याएको थिएँ। ढोकामा अब छिर्यौँ हामी चाहिँ। यो ए यार बेलायतबाट ल्याएको ब्रिज। यहाँ चाहिँ 1800 1900तिरको घन्टी पनि छ। ट्याक्क लाएर दामी छुट्टै मजा छ त्रिशुल। दामी। मेरो भ्युज सब्सक्राइबरलाई म प्रे गरिदिन्छु यहाँ सबको राम्रो होस् भनेर। दामी आगो बल्ल यार यहाँ। हेर्न सक्नुहुन्छ।
हामी हेर्नु, हामी घुम्छौँ। ओ सबले उभिराख्नु भयो, तर हामीले चाहिँ टक्क हेर्न सक्नुहुन्छ। ए मिल्दै हुन्छ, मिल्दैन यहाँ फोटो खिच्न। यो दामी। उतातिर चाहिँ पूजा गर्ने ठाउँ छ, त्यहाँ चाहिँ खिच्न दिन्न। दामी। चल अब हामी मन्दिर पूजा गर्दै टक्क लगाएर अब चाहिँ हामी तल जाँदैछौँ, झर्दैछौँ। हामी चाहिँ पूजा गर्ने सामान लिएर आएनौँ, यहीँ माथि पाइन्छ भने, तर अब स्नो परेको कारणले पाइएन। तलैदेखि अब लिएर आउनु पर्ने रहेछ, ल्याइएन। अब झर्न धौ सबभन्दा त आउनु त आइयो, अब झर्छौँ। अब यस्तो अब ओह्रालो च्याम्मै हेर्नु त। पुरै सो यहाँ चाहिँ तपाईँले यस्तै 7वटा माथि राख्नुभयो भने 7 गरा कर्छ अरे, तर म बनाउँदिनँ, मेरो बाउले 7 गरा कटाइदिइसकेका छन् पहिले नै पूजा गरेर, यसले नि यसको बाउले पनि कटाइदिइसकेका छन्, त्यही भएर हामीले बनाउन्नौँ। यस्तो हो, हाम्रो गरा कटिसकेको छ त हामीले किन बनाउँ। तर यहाँ कसैले गरा कट्नु नकटाए मान्छेले यहाँ आएर 7वटा ढुङ्गा माथि खाप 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 पार्नु भने 7 गरा कर्छ अरे, त्यही भनाइ छ यहाँको। अहिले त हामी अघि नै आगो तापेको ठाउँमा आइसक्यौँ। ए, तर आगो त छ, तर ऊ छैन। हामी एकछिन यसै तापेर जान्छौँ, एकछिन यसै ताप्छौँ अनि जान्छौँ। पिछवाडा सेक्न परेन। अब हामी चाहिँ अब तल आइराखेको भिडियो बनाइछौँ, तलको पनि अलि कमै बनाउँछु म, लामो हुन्छ भिडियो पनि। घर गएको पनि बनाउनु पर्यो। अब जान सकिन्छ कि नै भन्ने कुरो है, बाटो अब बाइक लाउनु सकिन्छ कि नै, अब के गरेर लाउने हो भन्ने कुरो हो त। सकिन्न गाई, सकिन्न, झन् चढ्न झन् झर्न धाउँछ, झन् सक्नुहुन्छ।
यति दुःख गरेर आउँदा पनि भगवान्ले हेऱ्यो नि भने त।
जुत्ता चाहिँ डेन्जर लगाएर आउनु।
जानु जानु अझै आधा घन्टा।
बाटो चाहिँ योभन्दा गाह्रो छैन।
ठिकै छ गाह्रो, झर्दाखेरि गाह्रो।
झर्दा त गाह्रो, हिँड्नै मिल्दैन नि चिप्लिनु।
आधा घन्टा लाग्छ।
आधा
बरु चढ्न न झर्न धौ गइरहेको हुन्छ।
ल
हजुर, झर्न आफत, झर्न त कुरै छोडिदिनु, म यहाँ 30 वटा रोड सकेँ होला।
चढ्दाखेरि झर्दाको पिर झर्ना। ओ 31 पटक।
भगवान् के गाह्रो भयो क्या हो।
अलिअलि गाह्रो त भइहाल्छ नि। ल ल,
हजुर,
हेरेर जानुपर्छ।
आधा घन्टा
लाग्छ लाग्छ मलाई त आधा घन्टा
आधा घन्टा के होइन,
लाग्छ।
लाग्छ।
त्यत्रो तलदेखि त आयौँ है, जान सक्छ होला।
आधा घन्टा त के होइन, सकिन्छ, तर झर्न गाह्रो हो, झर्न गाह्रो हो।
अब त झर्न नै गाह्रो छ, यत्रो आइसकेपछि त कहाँ झर्ने कुरो हुन्छ?
अब कस्तो छ?
जान त सकिन्छ, झर्न चाहिँ गाह्रो हो।
अब कस्तो यस्तै छ नि यो?
यस्तै हो, सिँढी त उहीँसम्म सिँढी छ, माथिसम्म सिँढी छ।
आधी घन्टा पुगेपछि झर्नु खुलुलु झर्ला नि।
त्यही चिप्लिने भने गाह्रो।
जानु जानु, आस्ते आस्ते जानु सक्नुहुन्छ। कस्तो यो यहाँ त।
गाइज अब चाहिँ हेर्न सक्नुहुन्छ गाह्रो एकदम झर्न त
यार, यो हात काट्नु भयो क्या अरूभन्दा यार।
भन्दा के लिएर आउँछ। ए लोटे आयो त्यो, तर मजै हुने रहेछ लोट्न पनि।
माथि हिउँनी परिरह हो।
माथि हुइसम्म हिउँ छ, हुइसम्म यस्तै हो।
सबै यस्तै हो।
तर ठिक हो, तपाईँ त ट्रेकिङ सुट छ, ऊ छ, सहिलो हुनुभयो तपाईँलाई त। हामीलाई पनि गाह्रो स्पोर्ट्स सुट लगाएर आएको, हुनु नहुनु छ।
खोइ सुयो।
अनि ब्राइटनेस अलिकति
क्या लोट ठ्याक्कै तैँले यार मलाई देख्छु यार। देख्नुभयो हालत। बिस्तारै बिस्तारै गाइजहरू, तपाईँलाई झन् गाह्रो भयो होला यस्तो जुत्ता लगाएर त, फर्किँदा त लास्टै गाह्रो।
सिटीमा हिँड्न भन्दा फर्किँदा त लोटिरह हामी।
ठ्याक्क लगाएर दामी। अह जा भाइले त व्यवस्था त खतरा गर्नु भएको रहेछ। फर्किँदा नछोड्नु होला।
ठिक छ, ठिक छ है।
अँ फर्किँदा त गाह्रो छ, सकिन्न। खतरा देखिन्छ यहाँदेखि हो। मान्छेहरू आइराखेको ट्याक्क लगाएर। हो हो आज त 45 मिनट, आधा घन्टा 45 मिनट हिँडाइ अनुसार खतरा भ्यू देखिन्छ यहाँदेखि हेर्नु त।
अझै
ल ल ल अन्त ए काठो ट्याक्क लड्दा नि तपाईँले पनि लड्दानु,
एक घन्टै लागेछ भने नि जाने हो।
लाग्दैन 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 लाग्दैन।
काठो लड्दानु, फर्किँदा सहिलो होला।
20-25 मिनट होइन, 45 मिनट जति, आधा घन्टा 45 मिनट। देख्न सक्नुहुन्छ यार।
देख्न सक्नुहुन्छ। तर यहाँदेखि खतरा भ्यू देखिने रहेछ त। तर यहाँ अब फोटो खिच्नुपर्छ। यहाँदेखि चाहिँ खतरा देखियो भ्यू। ओहो हो दामी देखेछ। ओहो हो भ्यू त।
जानु त अब जान, म जेसुकै गर्दा यो चाहिँ बम्बर सम्बरी म उहाँ नै आउनु सकिन्छ।
तलबाट देखिन्थ्यो अघि नै हामी एकछिन माथि बस्यो भए झन् उता चाहिन।
सो यहाँ चाहिँ खतरा भ्यू देखिरहेको छ हेर्नु। माथि टेबल कारको यता हाम्रो बोरोहरू हुनुहुन्छ। ट्याक्कै हो 1 2 3 4 5 6 7 8 9 10। ल ओ ल 1 ह्यान्ड 1 ह्यान्ड ल ओ ए ए ए
ओ ओए ओए ओ सकिन्छ।
ल ल ठिक छ ठिक छ।
ए कला त
कला ल
अलिकति गाह्रो भयो।
कला भएको मान्छे हो, तर हल्का सदुपयोग मात्र नभए।
ठाउँमा नपुगेको हो।
ओहो
ठिक ठिक छ, ठिक्क दामी। अहिले देखिया छ, अहिले ठ्याक्क मौसम। हट्टेरिका।
बढी
तर उता परे छैन यार, यता मात्रै परे।
दाइ यहाँ लुकेर बस्छ, जो जो आउँछ लुकेर।
दामी यता पनि भ्यू त। सो त्यहाँ भ्यू हेर्न सक्नुहुन्छ, क्या दामी छ कालिम्चोकको। म त्यहाँ तल जाँदैछु।
झरिन्छ आउँदा मिल्दै भयो मान्छे त्यही
त्यहाँ भ्यू हेर्नु, भ्यू भ्यू क्या दामी छ। ए
देख्न सक्नुहुन्छ।
दामी भ्यू। ए हेर्नु त आऊ स्विजरल्यान्ड भन्ने नि ड्रोन हान्नु पायो त यहाँ दामी त यहाँ। लोट्यो लोट्यो। अब टाइम ल्याप्स लिनु पर्यो, टाइम ल्याप्स यहाँ त। अहिले चाहिँ हामी नेपालको स्विजरल्यान्डमा छौँ, हेर्न सक्नुहुन्छ। माथि हाम्रो भगवती मन्दिर,
हामी देख्न सक्छौँ हामी कहाँ छौँ।
काली देवीको मन्दिर। ओहो दामी हो, दामी दामी। ओके, ओ हेर्न सक्नुहुन्छ, अब म पनि लट्किँदै ओहो बोकेर आएको। हजुर अँ गरेर आइगयो। छ अझै तपाईँलाई 1.5 घन्टा लाग्छ, बाटो नराम्रो भयो 1.5 घन्टा लाग्ला। अब यता जान्छौँ हामी। अब कालिन्चोकको भ्यू हेर्दै ल ल ल ल ल ल ल, हामीले त हिँड्न पनि पर्दैन त। ल उता तलदेखि ल म आउँछु ल तल। दाइसँग जानु म दाइलाई। अर्ग्यानिक छुर्पी भान्जुलाई दिँदैछु। अब यो भान्जुलाई लागि दिन्छु। यो चौरी गाईको दुधको अर्ग्यानिक छुर्पी, कालिन्चोकको छुर्पी। यो अब भान्जीहरू हेर हेर भान्जी, मेरो भान्जी, तिमीलाई यो अब आउँछ मामाको गिफ्ट। सो अब चाहिँ हेर्न सक्नुहुन्छ कालिन्चोकको भ्यू। अब चाहिँ सिधै तल होटलमा गएर भेटौँला। अब तल के देखाउने बाटोको पनि यही बाटो टक्क लाएर जान सक्नुहुन्छ, टक्क लाएर। सो अब चाहिँ यो भिडियो यहीँ एन्ड गर्नु पऱ्यो, लामो भइसकेको छ भिडियो। अब यसको पार्ट चाहिँ अर्को एपिसोडमा आउँछ। लामो अब मोमेन्टहरू के अब कट गर्ने र क्याप्चर भएको मोमेन्टहरू हालिहालौँ, पछि सम्झनाको लागि भइहाल्छ नि त। त्यही भएर त्यसलाई म धेरै कट गर्न चाहेन। त्यो अब यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। यसको अर्को एपिसोड चाहिँ यहाँबाट स्टार्ट चाहिँ अर्को एपिसोडमा हुन्छ। हेर्न सक्नुहुन्छ भ्यूहरू दामी देखियो। ल अर्को एपिसोड यहीँदेखि स्टार्ट हुन्छ, अर्को episode day 2 episode 3। See you next vlog. Like, share, subscribe, comment डकाडक हान्न पऱ्यो अब। Bye bye.